डर, यो शब्द सुन्ने बित्तिकै कस्तो अनुभव हुन्छ? तर के हामी जन्मदै डराउन सिकेर आएका हौं वा यो पछि सिक्ने कुरा हो? आज हामी मस्तिष्कको यही रहस्यमय सर्किटभित्र छिर्दैछौं। आउनुहोस्, सँगै मिलेर यसको रहस्य पत्ता लगाऔं। सोच्नुहोस् त, डर लाग्दा मुटु ढुकढुक हुने, सास छिटो चल्ने, जिउ नै कडा हुने, यो त हामी सबैले भोगेको कुरा हो नि, होइन? खतराको अलिकति मात्रै सङ्केत पाउने बित्तिकै हाम्रो शरीरले कसरी यति छिटो प्रतिक्रिया दिन्छ? आखिर यो सब किन र कसरी हुन्छ त? खासमा यो हाम्रो शरीरमा लाखौं वर्षदेखि विकास भएको एउटा गजबको सर्भाइभल मेकानिजम हो। वैज्ञानिकहरूले यसलाई फाइट अर फ्लाइट रेस्पोन्स भन्छन्, मतलब कि लड कि भाग भन्ने प्रतिक्रिया। यो हाम्रो शरीरको एउटा अटोमेटिक अलार्म सिस्टम जस्तै हो। खतरा देख्ने बित्तिकै यो सिस्टमले हामीलाई कि त त्यो खतरासँग जुझ्न कि त त्यहाँबाट भाग्नको लागि तुरन्तै तयार पारिदिन्छ। अनि यो अलार्म बज्दा शरीरमा जे जे हुन्छ त्यो सबैको पछाडि एउटा कारण छ। शरीरले मानौ युद्धको लागि तयारी गरे जस्तै हो। मांसपेशीतिर रगतको बहाव बढ्छ ताकि हामीलाई दौडिन वा लड्न थप बल मिलोस्। मुटुको धड्कन तेज हुन्छ ताकि शरीरको हरेक कुनामा अक्सिजन र शक्ति छिटो पुगोस्। अनि आँखाको नानी ठूलो हुन्छ ताकि हामीले अँध्यारोमा पनि खतरालाई राम्ररी देख्न सकौं। सबथोक एकदमै योजनाबद्ध छ। ल, अब प्रश्न उठ्छ, यो सब कसले कन्ट्रोल गर्छ त? यो सबै हाम्रो शरीरको अटोपाइलट अर्थात् अटोनोमिक नर्भस सिस्टमले गर्छ। यसका दुईटा टिम छन् भनौँ न। एउटा हो सिम्पेथेटिक सिस्टम, जसले गाडीको एक्सेलरेटर जस्तै काम गर्छ, खतरा देख्ने बित्तिकै फाइट अर फ्लाइट मोड अन गरिदिन्छ। अनि अर्को छ प्यारासिम्पेथेटिक सिस्टम, जुन ब्रेक जस्तै हो। खतरा टलिसकेपछि यसले शरीरलाई फेरि शान्त बनाएर आराम गर र पचाउ भन्ने मोडमा फर्काउँछ। ओके, शरीरमा के हुन्छ भन्ने त थाहा भयो, तर डरको सुरुवात कहाँबाट हुन्छ? के सबै डर एउटै किसिमका हुन्छन् त? हुँदैनन्। विज्ञानले डरलाई खासमा दुई प्रकारमा बाँडेको छ र अब हाम्रो छलफल मस्तिष्कभित्र अझ गहिरेर जाँदैछ, जहाँ कुरा झनै रोचक हुँदै जान्छ। पहिलो हो जन्मजात डर। यो हाम्रो डिएनएमै कोड भएर आएको हुन्छ। जस्तै अग्लो ठाउँबाट तल हेर्दा आङ जिरिङ्ग हुनु वा सर्प देख्ने बित्तिकै तर्सिनु। यसको लागि हामीलाई कसैले सिकाउनु पर्दैन। अनि अर्को हो सिकाइएको डर। यो चाहिँ हाम्रो व्यक्तिगत अनुभवबाट बन्छ। जस्तै बच्चामा तातो चिजले पोलेको थियो भने हामी ठूलो भएपछि पनि तातो भाँडा छुन डराउँछौँ। एउटा हाम्रो इन्स्टिङ्क्ट हो भने अर्को चाहिँ अनुभवले सिकाएको पाठ।
ल, पहिले जन्मजात डरको कुरा गरौँ है त। हाम्रो दिमागमा यो डरको तार कहाँ र कसरी जोडिएको हुन्छ? ती पुराना आदिम सर्किटहरू कुन कुन हुन् जसले यी जन्मजात प्रतिक्रियाहरूलाई कन्ट्रोल गर्छन्? आउनुहोस् हेरौँ।
रिसर्चले के भन्छ भने हाम्रो दिमाग खास गरी तीन किसिमका खतराहरू चिन्नको लागि पहिलेदेखि नै तयार भएर बसेको हुन्छ। पहिलो, हामीलाई शिकार बनाउन सक्ने जनावरहरू। दोस्रो, हामीसँगै प्रतिस्पर्धा गर्ने आफ्नै प्रजातिको कोही आक्रामक सदस्य। र तेस्रो, शारीरिक पीडा। यी तीन कुरा हाम्रो लागि जन्मजात खतरा हुन्।
अब यी जन्मजात डरहरूलाई प्रोसेस गर्नको लागि हाम्रो मस्तिष्कमा एउटा कमान्ड सेन्टर नै छ र यो सेन्टरमा तीनजना मुख्य खेलाडी छन्। पहिलो हो एमिग्डाला। यो हाम्रो दिमागको खतरा पत्ता लगाउने डिटेक्टर हो, जसले तुरन्तै साइरेन बजाउँछ। दोस्रो हाइपोथ्यालामस, यसले शरीरलाई फाइट अर फ्लाइट मोडमा जान आदेश दिन्छ। र तेस्रो पेरिएक्विडक्टल ग्रे, यसले हामीले के गर्ने भनेर निर्णय गर्छ, जस्तै डरले जडवत उभिने कि त्यहाँबाट भाग्ने।
र सबैभन्दा अचम्मको कुरा के छ थाहा छ? अघि हामीले भनेका तीनवटा जन्मजात डर, शिकारी, प्रतिस्पर्धी र पीडा, यी प्रत्येकको लागि मस्तिष्कमा लगभग छुट्टा छुट्टै बाटोहरू छन्। मानौ हरेक किसिमको खतराको लागि दिमागले एउटा छुट्टै इमर्जेन्सी हटलाइन नै बनाएर राखेको छ, जुन त्यही खास खतरासँग जुझ्नको लागि स्पेसलाइज छ।
ल, जन्मजात डरको कुरा त यति नै भयो, तर हामीले जीवनमा अनुभव गरेर सिक्ने डरहरूको चाहिँ के हुन्छ त? कसरी हाम्रो दिमागले एउटा सामान्य कुरालाई पनि खतराको सङ्केत भनेर बुझ्न थाल्छ? अब हामी सिकाइएको डरको दुनियाँमा प्रवेश गर्दैछौँ।
वैज्ञानिकहरूले यो सिकाइएको डरलाई अध्ययन गर्न एउटा क्लासिक तरिका अपनाउँछन्, जसलाई पाभ्लोभियन डर कन्डिसनिङ भनिन्छ। सुन्दा अलि जटिल लाग्ला, तर यो एकदमै सरल छ। यसमा के गरिन्छ भने एउटा सामान्य कुरा जस्तै घन्टीको आवाजलाई एउटा नराम्रो अनुभव, मानौ हल्का बिजुलीको झट्कासँग बारम्बार जोडिन्छ।
यो कसरी काम गर्छ भने सुरु सुरुमा घन्टीको आवाज सुन्दा केही हुँदैन।
बिजुलीको झट्का लाग्दा त डर लाग्ने नै भयो। अब जब घन्टीको आवाज र झट्कालाई सँगसँगै पटक पटक दोहोर्याइन्छ, दिमागले यी दुईटा बीच एउटा सम्बन्ध बनाउन थाल्छ। अनि केही समयपछि बिजुलीको झट्का नदिइकन खालि घन्टीको आवाज मात्रै सुन्दा पनि डर लाग्न थाल्छ। दिमागले त्यो आवाजलाई खतराको संकेत मानिसकेको हुन्छ।
अब यस्तो डरको मेमोरी बनाउन दिमागको एउटा पुरै टिमले काम गर्छ। हिप्पोक्याम्पसले त्यो घटना कहाँ र कहिले भयो भनेर डायरी मेन्टेन गरे जस्तो गर्छ। ल्याटरल एमिग्डाला चाहिँ त्यो मुख्य जासुस हो जसले घन्टीको आवाज र झट्का बीचको सम्बन्ध पत्ता लगाउँछ। अनि हाम्रो दिमागको सीईओ प्रिफ्रन्टल कर्टेक्सले चाहिँ यो डर कत्तिको बलियो हुनुपर्छ भनेर अन्तिम निर्णय लिन्छ। भनेपछि सिकाइएको डरको सर्किट जन्मजात डरको जस्तो सिधा सादा बाटो होइन रहेछ। यो त एउटा एकदमै जटिल नेटवर्क हो। डरको मेमोरी बनाउन, त्यसलाई स्टोर गर्न अनि चाहिएको बेला फेरि सम्झिनको लागि दिमागका धेरै भागहरूले एक आपसमा कुराकानी गर्नुपर्छ।
अब यहाँनिर एउटा ठूलो वैज्ञानिक प्रश्न आउँछ। के यी दुई किसिमका डर, जन्मजात र सिकाइएको, यिनीहरूका बाटोहरू पुरै अलग अलग छन् कि कतै गएर यी बाटोहरू एक आपसमा जोडिन्छन्?
र यसको जवाफ निकै रोचक छ। अनुसन्धानले के देखाउँछ भने डरका यो बाटोहरू न त पुरै छुट्टै छन्, न त पुरै एउटै। सत्य कुरा चाहिँ यी दुईको बीचमा कतै छ।
यसलाई सरल भाषामा बुझ्दा डर सिक्ने र त्यसलाई सम्झिने सिस्टमहरू त फरक फरक छन्, तर जब शरीरले प्रतिक्रिया दिने बेला आउँछ, जस्तै मुटुको धड्कन बढ्ने, त्यति बेला सिकाइएको डरले जन्मजात डरले प्रयोग गर्ने त्यही पुरानो हाइवेलाई नै हाइज्याक गरिदिन्छ। मतलब आउटपुट एउटै बाटोबाट आउँछ।
ल, यत्रो मस्तिष्क विज्ञानको कुरा गरियो, तर वास्तविक जीवनमा यसको के महत्व छ त? किन यो जान्न जरुरी छ? किनभने यो ज्ञानले हामीलाई डर र चिन्तासँग जोडिएका मानसिक अवस्थाहरूलाई बुझ्न र त्यसको उपचार गर्न एकदमै ठूलो मद्दत गर्छ।
यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण कन्सेप्ट छ, फियर एक्सटिङ्क्सन, अर्थात् डरलाई कम गर्नु। र यो भनेको पुरानो डरको मेमोरीलाई डिलिट गर्नु चाहिँ होइन है, बरु यो त एउटा नयाँ मेमोरी बनाउनु हो, एउटा सेफ्टी मेमोरी जसले पुरानो डरको मेमोरीलाई दबाएर राख्छ। दिमागले के सिक्छ भने, ओके, जुन कुरा पहिले खतरनाक थियो त्यो अब सुरक्षित छ।
तर सोच्नुहोस् त, यदि यो अलार्म सिस्टमै बिग्रियो भने के हुन्छ? जब कुनै खतरा नहुँदा पनि दिमागमा खतराको घन्टी बजिरहन्छ? हो, त्यहीँबाट एङ्जाइटी डिसअर्डर्स, PTSD र फोबिया जस्ता समस्याहरू सुरु हुन्छन्। त्यसैले मस्तिष्कका यी सर्किटहरू बुझ्नु भनेको यस्ता समस्याहरूको जडसम्म पुग्ने बाटो पत्ता लगाउनु जस्तै हो।
र यही ज्ञानले वास्तविक उपचार विधिहरूलाई पनि आकार दिएको छ। जस्तै एक्सपोजर थेरापीबारे सुन्नुभएको होला। यसमा मानिसहरूलाई एकदमै सुरक्षित वातावरणमा बिस्तारै बिस्तारै उनीहरूले डराउने कुराको सामना गराइन्छ। यो थेरापी यही फियर एक्सटिङ्सनको सिद्धान्तमा आधारित छ। यसले दिमागलाई त्यो नयाँ सेफ्टी मेमोरी बनाउन मद्दत गर्छ।
अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। डर हाम्रो अस्तित्व रक्षाको लागि बनेको एउटा महत्त्वपूर्ण हतियार हो, तर त्यो लक्ष्मण रेखा कहाँ छ जहाँ यो हतियारले हामीलाई नै चोट पुर्याउन थाल्छ? कहाँनेर यो सुरक्षा कवच हाम्रो लागि बोझ बन्छ? सायद यही सन्तुलनलाई बुझ्नु नै डरलाई साँच्चै बुझ्नु हो।